आज घरमा सबैका लागि स्वादिलो खसीको मासु पकाउँदैछु। भान्सामा खाना बनाउँदा मनमा छुट्टै खुसी हुन्छ, किनकि आफ्ना मानिसहरूले मिठो मानेर खानु नै सबैभन्दा ठुलो सन्तुष्टि हो। सबैभन्दा पहिले मैले कुकरमा प्याज राखेँ, अनि त्यसपछि मासुहरू राखेँ साथीहरू। अनि सबै मासुहरूलाई राखेर त्यसपछि चलाएँ एकचोटि होइन, मजाले चलाएँ। त्यसपछि लसुन अदुवा मसला सबै राखेर एकछिन छोपिदिएँ। अनि यो हेर्दाखेरि हेर्नु त, चलाइ चलाइ पकाएँ, धेरै बेर पकाएँ। अनि त्यसपछि यसलाई मजाले चलाएँ, यो तेल छुटेको, तेल छुटेपछि मासु पाएको भन्ने हुन्छ के। अनि यसलाई मजाले चलाएर यो अब खानाको लागि तयारी अवस्थामा हुँदैछ है साथीहरू। यतिको भएपछि खाना चाहिँ हुन्छ के। अनि मैले चाहिँ अलिकति कचौरामा छुट्याएँ होइन, यो सबै त खान सकिँदैन। अनि त्यही भएर मैले कचौरामा छुट्याएर अनि थोरै टमाटर राखेर मैले प्याज राखेर फेरि झोल पनि बनाएँ। अनि झोल पनि तयार गरेँ साथीहरू। अनि मैले मेरो लागि र हस्बेन्डको लागि खाना पनि रेडी गरेँ। हस्बेन्डको लागि बोडी र आलु, मेरो लागि खसीको मासु। Thank you for watching video.